अहिले चाहिँ हामी सिमल चौर आएको छौँ। छ्या! हामी चाहिँ अहिले छप्पा आइपुग्यो।
होइन, यहाँनिर के आएको?
दहरा।
यहाँबाट मान्छेहरू स्तूपा जाने हो। पब्लिकै धेरै हिँड्नुपर्छ स्तूपाको लागि त।
यहाँबाट जान्छ स्तूपा। हामी नि बिहापछि
यहाँबाट जाने हो स्तूपा।
हामी चाहिँ अहिले शान्ति स्तूपा आइपुग्यौँ गाइस। शान्ति स्तूपा आइपुग्यौँ। अब चाहिँ हामी जान्छौँ पुम्दीकोट। सो हामी चाहिँ अब फाइनली पुम्दीकोट आइपुग्यौँ। दिपुलाई गिफ्ट आयो। हामी चाहिँ यही हो। अब चाहिँ हामी यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। अब चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। आयुष्मा, गुड मर्निङ।
यस्तो बिहा खाने।
अब चाहिँ हामी यहाँबाट हिँडेर जानुपर्ने। So we are here. Hi गर। हेलो। ल, यो त यहीँ हुनुहुन्छ है। खोल्दैन होला। सो यहाँ चाहिँ सनसेट देख्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ हामी यहाँबाट हिँडेर कति टाइम लाग्छ, हामी चाहिँ फर्स्ट टाइममा, हामीलाई चाहिँ केही पनि थाहा छैन। दुईवटा भ्लगरहरू थाकियो थाकियो सुत्यो। अब चाहिँ हामी यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। हामी चाहिँ फर्स्ट टाइमको एक्सपिरियन्स कस्तो हुन्छ we will explain. सुतेर उठ्यो है। हेलो। लौ है माया विशाल बजारमा। ल अब हामी पुम्दीकोटसम्म पुगेको चाहिँ सबै भ्लग बनाएर देखाउँछौँ। अनि उहाँ चाहिँ हाम्रो बसको चाहिँ दाइ, उहाँहरू चाहिँ अब खाजा खानुहुन्छ। Let's go. यहाँ चाहिँ बाबाजी हुनुहुन्छ। ओके, हामी चाहिँ यहाँ सनसेटमा पनि यसो फोटोसोटो हान्यो। अनि
के अरे?
यहाँबाट कति छ हामीलाई कुनै पनि अन्दाजा छैन। बब्बाल देखेको छ यहाँको चाहिँ सनसेट। पुम्दीकोट गएर पनि ऊ बहिनी पनि गएर फर्किसक्नु भएको रहेछ। अब चाहिँ हामी बल्ल जाँदैछौँ पुम्दीकोट डाँडा थोक चोकमा छौँ अहिले चाहिँ हामी। आइसक्रिम खाँदै हुनुहुन्छ, बबल टी खाँदै हुनुहुन्छ यहाँ चाहिँ। वाउ, आइस गोला। ट्राफिक दाई पनि हुनुहुन्छ। पुम्दीकोट शिवदर्शन रेस्टुरेन्ट एन्ड लज पनि रहेको छ। यहाँ चाहिँ मिठो मिठो खानेकुरा पाउँदो रहेछ। Bubble tea today offer only reach 150 रहेको छ। अहिले खाना आउनुपर्छ यहाँ चाहिँ। यहाँ चाहिँ युग भान्जा रोनक भाइ पनि भ्लग बनाउँदै हिँड्नु भएको छ।
सो यहाँ चाहिँ 108वटा जडीबुटीबाट बनेको मालिस तेलहरू रहेको छ। पूजा गर्दै हुनुहुन्छ। यो चाहिँ रहेको छ मालिस तेल। अनि यहाँ रहेको छ टोपी, चस्मा। ओ वाउ, यहाँ हामीले खोजेको जस्तो इबी लाइवाला हो। वाउ, के कुन अहिले हेरौँलाई। ओ छुर्पी, माडाहरू। वाउ, कता हो? पुम्दीकोट parking services. म पनि फर्स्ट टाइम, हजुर पनि फर्स्ट टाइम। यो आइसक्रिममा खिचौँ फोटो।
है।
गेलाटो आइसक्रिम उद्योग अरे पुम्दीकोट पोखरा 22 रहेछ है, पोखरा 22। सो हामी चाहिँ यहाँ चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू हेर्दै हिँड्दै गरेको छौँ। सो पुम्दीकोटको चाहिँ भित्र छिन्। वाउ, दामी दामी है। ओहो, फाइनल्ली हाम्रो चाहिँ एउटा ड्रिम्स चाहिँ पुरा भयो गाइज। हाम्रो चाहिँ पुम्दीकोट आउने ड्रिम पनि पुरा भयो।
एउटा गेटमा हिँड्नुहुन्छ।
हर हर महादेव। फोटो पनि खिचिसक्यौँ हामीले। अब जान्छौँ हामी। हो, मेरो सपना आज चाहिँ म सपनामै छु जस्तै लाग्छ मलाई चाहिँ। मलाई चाहिँ बिलिभै लागेको छैन म यहाँ छु भनेर। यस्तो दामी ठाउँ, वाउ। यता चाहिँ फोटो खिच्नमै बिजी हुनुहुन्छ सबैजना। दिदी यता। आहा, यहाँबाट चाहिँ सिन देख्न सक्नुहुनेछ। ओ यो चाहिँ ड्रिम सिटी हो क्या हो यो?
कुन?
ऊ त्यो ड्रिम सिटी भन्ने ठाउँ हो क्या के?
कसको? ए हात भयो नि यो।
बल्ल देखा त यसले।
वाउ, जाऊँ। ओहो, कस्तो राम्रो ठाउँ है। चाहिँ यहाँबाट हेरौँ आउनु भ्यू हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू। कस्तो दामी, वाउ। अघि नै यहीँबाट आएर हेर्नु पर्दो रहेछ है। यहाँबाट नजिकबाट फोटो खिचिदिन्छु हिँड्नु म। सो हामी चाहिँ यहाँ फोटोहरू खिचेर पनि फर्किसकेको छौँ। अब चाहिँ माथि जान्छौँ हामी, शिव मन्दिरतिर लाग्छौँ। यताबाट सिँढी चढ्नुपर्ने हुन्छ हामी चाहिँ गाइस। सो हो, हामी चाहिँ छुट्यौँ यहाँ ग्रुप फोटोमा चाहिँ। सो यहाँ चाहिँ ग्रुप फोटो पनि हानिसक्नु भएको छ। अब चाहिँ
के भयो र?
यहाँ चाहिँ फोटो फ्रेमहरू बनाउने। हामी चाहिँ अब माथि जानुपर्ने हुन्छ। माथि जानको लागि चाहिँ हामीले जुत्ता खोल्नु पर्ने हुन्छ गाइस। सो अब चाहिँ हामी जुत्ता खोल्छौँ।
हो त्यस्तो दामी भएको छ। ए हाम्रो भाउजूको पोज यहाँ यस्तो छ। ए यहाँको चाहिँ मुसु मुसु हाँसेछ। Mister Lure cameraman. Let's go on the top. भाइलाई त डेन्जर देखेछ त हिरो आमा। Wow, so beautiful, so beautiful nature. Bomb bomb भोले भन्ने क्या
यो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो दामी भ्यू देखेको छ यहाँबाट। ओहो my God, यस्तो दामी भ्यू हेर्नुहोस् है, यस्तो बब्बाल भ्यू। आहा, अब चाहिँ हामी डमरुमा फोटो खिच्न जान्छौँ। सो अब चाहिँ हामी पुम्दीकोट पनि घुमिसक्यौँ हामी। अब चाहिँ हामी जान्छौँ, हाम्रो नेक्स्ट डेस्टिनेसन रहेको छ फेवा लेक। अब फेवा लेकमा गएर चाहिँ हामी लेक साइड, लेक साइडतिर जान्छौँ अब हामी एकछिन चाहिँ। हर हर महादेव। ल न त। ल अब म चाहिँ जुत्ता लाउन जान्छु।
उहाँ चाहिँ जुत्ता लाउन जाँदै हुनुहुन्छ, म चाहिँ उहाँको क्यामेरा बोकेर हिँड्दैछु। जय शम्भु।
सो अब चाहिँ हामी पुम्दीकोट पनि घुमिसक्यो, अब चाहिँ हामी जान्छौँ। हर हर महादेव भनिदिनु न त एकचोटि। हर हर महादेव।
सबैले
ल जाऊँ। सो अब चाहिँ हामी जान्छौँ। ए हो पुम्दीकोट। अब हामी चाहिँ छोडेर जानै मन लागेको छैन, यो ठाउँ देखेर चाहिँ हामीलाई निस्किनै मन लागेन, तर के गर्नु बाध्यता छ, हामी अर्को ठाउँमा पनि पुग्नुपर्ने छ। सो यता पनि भ्लग बनाइराख्नु भएको छ, मान्छेको भिड देख्न सक्नुहुन्छ यहाँसम्म। अँध्यारोमा केही पनि।
बसमा गीत बजिरहेछ, रमाइलो भइरहेछ। And all thanks to Arjun दाई एन्ड विश्व बाबु, एकदमै धेरै धन्यवाद यति राम्रो फ्यामिली टुर अर्गनाइज गरिदिनु भएकोमा। हाम्रो चाहिँ अनफर्गेटेबल मेमोरी हो सजु, विशु, अर्जुन दाईले गर्दा हामी यति रमाइलो गर्न पाएको छौँ। Thank you so much. अहिले चाहिँ हामी पोखराको झिलिमिली ठाउँ, एकदमै अत्यन्तै लोकप्रिय ठाउँ लेक साइडमा आएको छौँ। भान्जी चाहिँ यता झ्यालबाट हेर्दै हुनुहुन्छ भ्यू, म पनि हेर्दैछु। यति रमाइलो भएको छ। Look at the view, oh my god, बत्तीले यति झिलिमिली बलिरहेछ लेक साइड। लेक साइडलाई त्यसै पोखराको महत्त्वपूर्ण ठाउँ भनिएको चाहिँ होइन रहेछ, एकदमै राम्रो ठाउँ। हामी चाहिँ आइपुग्यौँ।
अब चाहिँ हामी खाजा खान जाने। Fish fish fish. अबे भन भन भाइ हो। सो हामी चाहिँ फाइनली लेक साइड आइपुग्यौँ। लेक साइड यहाँ चाहिँ मिठो मिठो खानेकुराहरू पाइएको छ। सो हामी चाहिँ फाइनली
यो मोबाइल तर
यहाँ चाहिँ पोलेको मकै पनि छ। छैन, अब यताबाट हिँडिदिन्छौँ। के के छ यहाँ? झुम्का हो, चिया पनि रहेछ। नाइटमा चाहिँ हेर्न सक्नुहुन्छ फेवातालको भ्यू बबाल छ साथीहरू। ओहो, फेवातालको भ्यू चाहिँ राति चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बबाल देखेको हो। ल मेरो छोरो चाहिँ यतै।
अस्ति हामीले बसबाट खेल देखेको होइन, vote गर्ने ऊ माथिबाट।
ल let's go, let's go. Sorry sorry, okay no भन्नुहोस् भन्नुहोस्,
होइन कि भ्लगमा
ल भन्नुहोस्,
आन्टीको भ्लगमा चाहिँ लाइक सब्सक्राइब
ल हिँड्नुहोस्। सो यहाँ चाहिँ नाइटमा पनि यस्तो प्याक छ। ओइ
आई
सो बबाल छ नाइट पनि, सब व्यस्त छ है।
बिस्तारो भन्नु।
पोखराको व्यस्त सहर, व्यस्त सिटी फेवा लेक।
फेवाताल।
वाउ, हेर्नुहोस् है
ऊ ढिकी डाँडा
नामी बबाल। यता चाहिँ झन्डीपुरजी।
पहाडको जस्ट अगाडिको सिवान बस्यो, सिवानको जस्ट अगाडिमा होस्।
चाहिँ एकछिन भाइको गीत पनि सुन्यौँ अनि अब चाहिँ फेरि अगाडि बढ्दैछौँ। लाइटले गर्दाखेरि चाहिँ सो क्लियरली चाहिँ देखेको छैन, मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँले। ओहो
यी हानेर पहिला स्केटिङ गर्थेँ नि, अहिलेसम्म गर्छु।
तिमी तिमी
तपाईँलाई त्यो गीत मन पऱ्यो क्या हौ? मेरो पनि भ्लग छ।
ल।
अब यो
यहाँ पनि ग्रुप सङ चलिराखेको छ। यहाँ चाहिँ चिया रहेको छ। जाडो जाडोमा तातो तातो चिया खान आउनुहोस् है फेवा लेकतिर। चाहिँ सुजु हामी सबैजना पुल तर्छौँ अब।
यो पुल त होइन कि हो?
हो र। सो यहाँ चाहिँ लाइटले गर्दाखेरि चाहिँ मैले फेरि पनि भने लाइटले गर्दाखेरि चाहिँ फ्ल्यासहरू बढी आइरहेको छ।
डिजील्यान्ड।
चटपट चटपट।
खाऊ के?
हामी चाहिँ डोरेमनसँग पनि फोटोहरू क्लिक गरियो। अब चाहिँ पान्डा पान्डा।
ए फोन गर्नु,
ओहो बबाल बबाल छ गाइस।
फोन गर्नु न। ओए खर्चा
ओहो यस्तोमा जानु पाए जाने
नजा टोकिदिन्छ त। छुक छुक गाडी
फर्किसक्नु भयो। ओहो
जाम अर्को साइड।
वाउ। हाम्रो दाइले चाहिँ यहाँ अब खाना बाँड्दै हुनुहुन्छ गाइस। अब खाना बाँडेर अब खाना खाएर हामी चाहिँ जान्छौँ।
कप लिएर आएको छ,
अहिले चाहिँ हामी छौँ फेवा लेक।
पागल थियो कि
भागिहाल्यो कि
हामी चाहिँ नाइट आउट पिकनिक।
रोटी
अप्ठ्यारो भयो क्या।
सबकोमा रोटी।
सो हामी चाहिँ अब खाइसक्यौँ। अब चाहिँ फाइनली हामी खाना खाएर फोहोर बोकेर हिँड्छौँ। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। रात पनि धेरै छिप्पिसक्यो सक्यौँ हामीले। अब हामी फर्किन्छौँ। सो अब चाहिँ यहाँ बस आउँछ अनि बसमा चढेर हामी जान्छौँ। हाम्रो बस पनि आइपुग्यो, अब यही बसमा जान्छौँ हामी। सो अब आजको भिडियो चाहिँ हामी यहीसम्म अन्त्य गर्न चाहन्छौँ। ल एकचोटि बाई भनिदिनु त सबैजनालाई। Bye bye. So यही हो बस चाहिँ। अब हामी यही बसमा चढेर जाने हो गाइज।
अब सुत्ने है।
सो गाइज आजको भिडियो चाहिँ हामी यही अन्त्य गर्न चाहन्छौँ। चार्ज पनि धेरै छैन फोनमा, त्यतिसम्म फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा।
पेटै मादल जस्तो भइसक्यो।
त्यति बेलासम्म चाहिँ बाई बाई।